मञ्चमा आई आजको यस प्रमुख अतिथिको आसनमा आतिथ्य ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसैसँगै हुनुहुन्छ विशेष अतिथि हाम्रा विधायक तथा एडमिनिस्ट्रेसन कोलकाता महानगरपालिका श्रीमान अतिश घोष महाशय। म अतिश घोष सरलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अच्छा, उहाँ सर अहिले उपस्थित भइसक्नु भएको रहेछ। म एक विकास जायसवालजीको हार्दिक अनुरोध गर्दा मञ्चमा गएर आसन ग्रहण गर्ने लिए श्रीमान विकास जायसवालजी। यसै गरेर विशिष्ट समाजसेवी र क्षेत्रीय समाजका प्रमुख हुनुहुन्छ श्रीमान मनोज सिंहजी। मनोज सिंहजी के लिए मञ्चमा आसन गर्न के लिए अनुरोध करता हूँ। हामीले अतिथिको आसन ग्रहण गर्न क्रममा सर प्रेम भट्टाचार्य सरलाई म आई आसन ग्रहण गरिदिनु।
तपाईँहरू यस कार्यक्रमलाई सफल तुल्याउन आउनुभएका सबै सबैमा हार्दिक अभिवादन जनाउँदै म शहीद मेजर शहीद दुर्गा मल्लबारे दुई शब्द यहाँहरू समक्ष राख्छु। शहीद दुर्गा मल्ल, अमर शहीद दुर्गा मल्लको जन्म देहरादुनको डोईवाला भन्ने ठाउँमा भएको थियो।
गाडीभित्रबाट
उहाँको पिता पनि भारतवर्षको सैनिक नै हुनुहुन्थ्यो र उहाँ जब ब्रिटिस र इन्डियाको आजाद आएपछि दिल्लीको सेन्ट्रल जेलमा पक्रेर उहाँलाई बन्दी बनाइयो। त्यसपछि ब्रिटिसले उहाँलाई धेरै प्रलोभनहरू दियो कि उहाँको भर्खरै बिहा गरेको, बिहा गरेर 15 दिन पनि नभइकन उहाँ युद्धको निम्ति जानुभएको थियो र उहाँको श्रीमतीलाई जेलमा बोलाएर विभिन्न प्रलोभन दिएर तिमीलाई हामी छोडिदिन्छौँ।
मैं समय बक्सीजीको मञ्चमा आसन गर्न के लिए अनुरोध करता हूँ। र आज मेजर दुर्गा मल्लको तस्बिरमा माल्यार्पण भइरहेको छ। सम्पूर्ण उपस्थित वर्गहरू हाम्रा ताली बजाएर म सम्मान गर्न अनुरोध गर्दछु। समय बक्सीजी, आपको मंच में आई आसन करने के लिए अनुरोध करता हूँ। र यसै गरेर हाम्रा सर श्रीमान सञ्जय बक्सीजी सर लगायत हाम्रा दिदी स्मिता बक्सीज्यूलाई सबै हाम्रा अतिथिज्यूहरूलाई हाम्रा मेजर दुर्गा मल्लको तस्बिरमा माल्यार्पण गरिदिन अनुरोध गर्दछु। वीर शहीद मेजर दुर्गा मल्ल जुन भारतको स्वतन्त्रता सेनानीमा उहाँ शहीद हुनुभएको थियो, उहाँ हाम्रो बिचको एउटा सधैँ र हाम्रो हमेसा चाहिँ नि वीर गोर्खा हुनुहुन्छ। उहाँ मेजर दुर्गा मल्लज्यूको स्मरणसहित यस कार्यक्रमलाई जोडेर हामीले रक्तदान शिविर कार्यक्रम प्रत्येक वर्ष गरिरहेका हुन्छौँ र यसै कार्यक्रममा तस्बिरमा माल्यार्पण गरेर कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। म क्रमशः अतिथिवर्गहरूलाई माल्यार्पण गरिदिन अनुरोध गर्दछु र सम्पूर्ण हाम्रा यस कार्यक्रममा उपस्थित हुनुभएका, सहभागी हुनुभएका सहयोगदाताहरू सम्पूर्ण ज्यूहरूलाई म आई आफ्नो आसन ग्रहण गरिदिन गर्दछु। समय बक्सीजीको मैं ऊपर में स्टेज में आने के लिए अनुरोध करता हूँ। प्लिज स्टेज में आसन गर्न के लिए अनुरोध करता हूँ। र हाम्रा दिदीबहिनीहरूलाई उहाँहरूलाई चाहिँ माल्य खादा गुल ब्यास लगाएर सम्मान गरिदिन अनुरोध गर्दछु। र यसरी नै हामीले अतिथिको सम्मान कार्यक्रमलाई पनि जारी राख्दै हाम्रा मेजर दुर्गा मल्लको माल्यार्पण कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ सँगसँगै। र आज हाम्रो विशेष यस्तो कार्यक्रम छ जहाँ हामी चाहिँ प्रत्येक वर्षहरू जस्तै यस वर्ष पनि ब्लड डोनेसन क्याम्पसँगै जोडेर मेजर दुर्गा मल्लको बलिदान दिवस कार्यक्रमलाई निरन्तरता गर्न पाइरहेका छौँ। र रक्तदान महादान यस्तो निस्वार्थ र यो अति महत्त्वपूर्ण दान हो जो मान्छेको शरीरमै यसले मान्छेको शरीरबाटै निकालेर अर्को जुन खाँचो परेको बिमारीलाई दिन सक्ने क्रिया भएको हुनाले हामीले यसलाई हाम्रो यसरी नै ब्लड डोनेसन क्याम्पहरूको आयोजना गरेर मात्रै यसको खाँचो पूर्ति गर्न सकेका हुन्छौँ। र यसैलाई मध्यनजर गरेर हाम्रो श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घ कोलकाताले निरन्तर विगतका 15 वर्ष, 14 वर्ष गरिसक्यो भने यो 15 वर्षको क्रममा छौँ। हजुरहरूको सबैको सहयोग, शुभेच्छा र संस्था हमेसा मानव सेवामा अग्रसर बढाइरहेको छ। विगतका दिनहरूमा पनि हामी हेऱ्यौँ भने जुन कोभिडको नसक्ने स्थितिमा तडपिरहेका मानवहरूलाई कपडा लत्ता, विभिन्न किसिमका आवश्यक सामग्रीहरू दिएर मानव सेवा।
বছর ব্লাড দেবেন না। ওনাকে আমি ডিটেলস বললাম, আমার এই ইয়ে, নাহলে এই বেডে আমি শুয়ে পড়তাম। দাজু নমস্কার, welcome to 15 camp in memory of Shahid Major Durga Malla.
ल ल, हामी पनि दुईजनालाई उठाइदिउँ भाइ। ल भाउजू, फोन अस्ति यो मोबाइलले खिचेर के हो?
यहाँ चाहिँ स्ट्यान्डर्ड मान्छेलाई यहाँ दिने।
गाडी नहलाऊ। अञ्जली राई फर्स्टचोटि ब्लड डोनेसन दिनुभएको छ उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद।
लेटा लीजिए, मत उठिए आगे, पाको छोड़ के रखिए।
एकदम। तिलक लाल श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि ब्लड दिइसक्नु भएको छ। आशा छेत्री बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घको तर्फबाट। विकास कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो सङ्घको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
रक्तदान गरेर फेरि अर्को मञ्चमा कार्यक्रममा सहभागी हुनु छ। त्यसकारण दिदीबहिनीहरू नाम दर्ता गराएर यहाँ रक्तदान गरौँ। जो रक्तदाताहरू महानुभावहरूले रक्तदान गर्नुभएको छ, उहाँहरूले यहाँ आएर आफ्नो सर्टिफिकेट लिएर जान पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
এই প্রসঙ্গে আরো একটি কথা বলছি, সবাইকে ভালো করে শুনবেন। যে সমস্ত রক্তদাতাগণ আসছেন তাদের যে ব্লাড দেওয়া যাবে না, কে আসেন, এই ব্লাড দিতে আসেন। শ্রী রক্তদান শিবিরে বিভিন্ন রক্তদাতাগণ এসেছেন এবং আশা করছি আর কিছুক্ষণের মধ্যেই হয়তো আমাদের
अब लेखिदिनु।
ঈশ্বর রাজ পৌডেল এবং শ্রী তাপস রায় মহাশয়, মহামান্য বিধায়ক,
POU PAU PAU
তিনি আর কিছুক্ষণের মধ্যে হয়তো আমাদের এখানে দুর্গা মাল্লা, দুর্গা মাল্লাকে স্মরণ করে রক্তদান শিবিরের আয়োজক শ্রী শ্রী জানকী মাতা ধার্মিক সংঘ। এবং আমরা স্মরণ করছি শহীদ মেজর দুর্গা মাল্লাকে।
रक्तदाताहरू, रक्तदाताहरू। परीक्षण शिविरको आज हामी आयोजना गरिरहेका छौँ। रक्तदान सुरु भइरहेको छ। বাংলা, নেপালি, হিন্দি যারা রক্ত দিয়েছেন, কি কুটটা দেওয়া আছে সেইটা নিয়ে এসে আমাদের গীতাপল্লীর কাছে চলে আসে। তিন ধাক্কা উঠা বসে আছেন, ওনার কাছে চলে আসে।
दिइसक्यौ? चेक भयो? पास न फेल?
सेप्टेम्बर आइतबार श्री श्री जानकी माता नेपाली मेजर दुर्गा मल्लको शहीद अमृत जायसवाल प्रति सामाजिक हुनुहुन्छ अशोक गुप्ता सर। सर को मैं मंच में आई आसन करने के लिए अनुरोध करता हूँ। यसै गरेर हामीले आज हाम्रो महान दिन यस ब्लड डोनेसनको सँगसँगै आज हाम्रो औभाग्यले आज नेपालको संविधान दिवस पनि पर्न गएको छ। यस्तो मौकामा हामी आज यस पवित्र कार्यक्रमसँग जोडिएर ब्लड डोनेसन जस्तो एउटा मानव जीवनको लागि महत्त्वपूर्ण कार्यक्रम यसैसँग जोड्दै हामीले मेजर दुर्गा मल्ल जुन एउटा वीर शहीद भारतवर्षको लागि जुन एउटा आफ्नो बलिदान दिनुभएको उहाँको बलिदान दिवस समारोहसँग जोडेर र आज हाम्रो नेपालको संविधान दिवसको उपलक्ष्यमा पनि यस कार्यक्रमलाई यहाँहरूको समक्ष हामीले अगाडि बढाउँदै गएर अतिथिज्यूहरूलाई खादा ब्याज लगाएर फुलको थुगा हामीले चाहिँ लगाएर खादा लगाएर सम्मान गर्नेछौँ। त्यसको सँग हुन्छ आज यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका नेपालीका एउटा अभिभावक अतिथिको सम्मान कार्यक्रममा हामी हाम्रा समाजसेवी विशिष्ट समाजसेवी श्रीमान सञ्जय बक्सी सरलाई फुलको गुच्छा ब्याज लगाएर सम्मान गरेका छौँ। हामी हुनुहुन्छ शैलेश तिवारीज्यू विशिष्ट समाजसेवी। म शैलेश ज्यूको मञ्चमा आसन गर्नको लिए हार्दिक अनुरोध करता हूँ। शैलेश सर प्लिज। यसै गरी हामीले हाम्रा विभिन्न समाजसेवी विकास सर, विकास जायसवालजीलाई हामीले चाहिँ फुलको गुच्छा ब्याज लगाई सम्मान गरिरहेका छौँ र हाम्रा वरिष्ठ अनुरोध गर्दछु मञ्चमा उपस्थित भइदिनुको लागि। विजय जायसवालजी उपस्थित है आज इस हाम्रा कार्यक्रम में मैं विजय जायसवाल जी को मंच में आसन ग्रहण करने के लिए अनुरोध करता हूँ। यसै गरेर हाम्रो अतिथि सम्मान कार्यक्रमहरू चलिरहेको छ। हामी अतिथिलाई खादा फुलको माला लगाएर हामीले चाहिँ सम्मान गरिरहेका छौँ। क्रमशः हाम्रा स्वयंसेवक महिला दिदीहरूले सम्मान कार्यक्रममा लागिरहनु भएको छ र अर्कोतर्फ हाम्रा हामीले आजका अध्यक्षज्यू र विशेष अतिथिज्यूहरू, आज हाम्रा प्रमुख अतिथिज्यू हाम्रा ईश्वरराज पौडेल सरलाई खादा उडाई हामी सम्मान गरिरहेका छौँ। क्रमशः हामीले चाहिँ विभिन्न खादा, ब्याज, गुच्छाहरू, फुलहरू लगाएर चाहिँ अतिथि सम्मान कार्यक्रम हाम्रो निरन्तर चलिरहेकै छ। केही टाइम हामीले अतिथि सम्मानको लागि नै हामीले बिताउनेछौँ। त्यसपछि हामी अरू कार्यक्रमहरूमा पनि अगाडि बढ्नेछौँ। विशेष कार्यक्रमहरू आज हाम्रा यस नेपालको संविधान दिवस सहित यस मेजर दुर्गा मल्लको एउटा बलिदान दिवस सँगै ब्लड डोनेसन क्याम्पको यस्तो एउटा पवित्र र एउटा महान कार्यक्रमसँग जोडिन पाउँदा हामी सबैले एउटा सौभाग्य नै ठानेका छौँ। यस्तै कार्यक्रमहरू श्री श्री जानकी माताले प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि आज यस गिरिश पार्क भन्ने ठाउँमा आयोजना गरेको छ। यहाँहरू सबैको एउटा तन मन धनले निस्वार्थ भावनाले समाजमा आफूलाई चाहिँ सामाजिक सेवामा समर्पित गर्ने मनहरूले नै यो चिज चाहिँ सम्भव हुन गएको छ र चलिरहेको छ। यहाँहरू सबैको मार्गदर्शन र दिशानिर्देशन अनुसारबाट हामीले चाहिँ यसै कार्यक्रमहरू यस्तै गरिरहन पाइरहेका छौँ।
आज यसको 15औं पटकको रक्तदान शिविर कार्यक्रमको पनि एउटा उदाहरण हो। यसभन्दा पहिला हामीले मेट क्षेत्रीय भवन अनि हामीले विभिन्न हाम्रा क्लबहरूमा र हाम्रो चाहिँ सिटी बोर्ड स्कुलहरूमा विभिन्न गार्डनहरूमा गरिरहेका थियौँ भने आज यो प्रथम पटक हामीले गिरिश पार्क भन्ने ठाउँ यस्तो महत्त्वपूर्ण एरियामा आएर गर्न पाउनुको मुख्य उद्देश्य हाम्रा दिदी श्रीमती स्मिता बक्सीज्यूले नै हामीलाई निर्देशन दिनुभयो र उहाँले नै व्यवस्था मिलाइदिनु भएकोमा दिदीलाई त हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यस्तै कार्यक्रमहरूमा यस्तै सेवामा समर्पित रहेर मानव सेवा गर्न पाउँदा अति नै गौरव पनि महसुस भएको छ। यही त जानकी माता नेपाली धार्मिक सङ्घ हो, जसले कोभिड-19 को महामारीमा निरन्तर लागिरहनुभएका, निरन्तर छटपटाइरहनुभएका, खानाबाट लिएर छटपटाइरहनुभएका, दबाईहरू मुलु नपाएर छटपटाइरहनुभएका, हर मान्छेको पीडामा जोडिएको हर मानवताको सेवा गर्नलाई एक फुर्किलो अघि बढेर आफूले चाहिँ नि विगत वर्षहरूमा जस्तै गरिरहेको थियो र यस वर्ष पनि हामीले धेरै नै सेवा कार्यहरूलाई यथाशक्ति गरिरहेको यहाँहरूले सबैले हेरिरहनु भएको छ। अब
सबैको लिइदिन्छु म, भिडियो गरिदिँदैछु मैले।
जानकी माता नेपाली महिला कल्याणकारी कोषका सदस्य
के भन्दै हुनुहुन्छ?
छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो संस्थाको तर्फबाट।
तर भात त धानकै हुन्छ।
हजुर नाम?
তোমাকে আসতে হবে না, আমাকে ক্যামেরাটা দেবে, দাঁড়াও এক মিনিট দাঁড়াও। দেখি দাও। এইটা লাগবে।
जानकी माता महिला कल्याणकारी कोषका श्री उहाँ रमा शर्मा पौडेलज्यू, उहाँ हाम्रो संस्थाका अध्यक्ष।
म धेरै खुसी छु आज यसरी रक्तदान गर्न पाएकोमा मलाई धेरै खुसी लागेको छ। मैले दिएको रगतले कुनै रगत पीडित मानिसहरूलाई
भएको छ। हामीले यस कार्यक्रमलाई धेरै नै महत्त्वपूर्ण कार्यक्रम रहेको हुनाले यसलाई निरन्तरता गरिरहेका छौँ। हाम्रा यस सङ्घलाई माया मानेर यस्ता कार्यक्रमहरूप्रति आफ्नो अमूल्य समय दिएर यस्ता कार्यक्रमहरूप्रति विशेष चासो राख्ने हाम्रा दाताहरू, सङ्घका प्रतिनिधिहरू, हाम्रा माननीय हाम्रा सम्पूर्ण अतिथिज्यूहरू सहित हामीले चाहिँ यसरी कार्यक्रम गर्न नेपाली महापण्डित श्रीमान ईश्वरराज सर आइसक्नु भएको छ र यसै
ইতিমধ্যে থেকে আন্তরিক অভিনন্দন জানাচ্ছি।